तर त्यस धार चाहिँ मेरो वैचारिक धार कम्युनिस्ट थियो। यता 72 सालपछि त यता हेर्नुभयो भने चाहे तपाईँ नाम नयाँ शक्ति भन्नुहोस्, समाजवादी पार्टी भन्नुहोस्, जनता समाजवादी पार्टी भन्नुहोस्, अहिलेको नेपाल समाजवादी पार्टी भन्नुहोस्, साझा कुरो समाजवादी छ त्यहाँ। त्यसले यतापट्टिको चरण भनेको चाहिँ अब समाजवादी शक्ति निर्माण गर्नुपर्छ भन्ने मेरो अभियान हो। मैले विचार फेरेको छैन। अब नाम चिन्हहरू त अरूसँग मिल्ने जाने क्रममा चाहिँ त गर्नुपर्छ। त्यसो भएको हुनाले बाबुरामको जीवनमा एउटा चाहिँ पिरियड कम्युनिस्ट पार्टी आन्दोलनको पिरियड हो, अहिलेको दोस्रो पिरियड चाहिँ समाजवादी आन्दोलनको पिरियड हो। योभन्दा बाहेक ऊ दायाँ बायाँ छैन र हुँदैन।
माओवादी छोड्दा पनि विचार चाहिँ तपाईँले छोडेको होइन त्यसो भए?
होइन, अनि यसो सुन्नु, मैले तपाईँले फेरि क्लियर गर्छु। त्यो माओवादी त कम्युनिस्ट पार्टी थियो क्या नि। कम्युनिस्ट पार्टी त मैले छोडेकै हो। किन कम्युनिस्ट पार्टी भनेको एउटा निश्चित विचारमा अडेको जति जनता उसले के भन्छ कम्युनिस्ट पार्टीले भने सर्वहारा अधिनायकत्व भन्छ, एउटै पार्टीको चाहिँ नेतृत्व हुनुपर्छ, एउटै पार्टीको राज्य हुनुपर्छ भन्छ। अनि समाजवाद आउनुको निम्ति चाहिँ यो निजी व्यक्तिगत सम्पत्तिको चाहिँ अन्त्य गर्नुपर्छ भन्छ। साम्यवादका कम्युनिजमका आधारभूत मान्यता ती हुन्। त्यसले न अहिले हामीले एकदलीय सत्ता चलाउन सक्छौँ, आवश्यक छ, त्यो गलत भन्ने साबित भइसक्यो। दोस्रो कुरो व्यक्तिको निजी सम्पत्ति पूर्ण रूपले अन्त्य गर्ने सम्भव पनि रहन्छ, उपयुक्त पनि रहन्छ। भनिसकेपछि त अब कम्युनिस्टको आधारभूत कुरै छोडिसकेपछि फेरि त्यो नाम कम्युनिस्ट राख्नु त भएन। सिंह छैन, ऊ सिंह नभएको गोरुको नाम तिखे भने जस्तो गरेर त केही अर्थ भएन नि। त्यसैले चाहिँ अब कम्युनिस्टको चाहिँ अब युग समाप्त भयो, तर समाजवाद चाहिँ आवश्यक छ।